तपाईँलाई हाम्रो बहिनी टिनेज सकेर अब 20 इयर्स लाग्दैछ।
छिप्पटे भइसक्यो।
उहाँले तपाईँले के भन्नुहुन्छ?
छिपिसकेँ म।
तपाईँले उहाँलाई के भन्न चाहनुहुन्छ? इन्टरभ्यू।
अब फर्स्टमा त एकदम बहिनीलाई कङ्ग्रेचुलेसन्स।
यो चाहिँ मेरो है, तर यो चाहिँ
Thank you.
टिनेजलाई राम्रोसँगले काट्यो होइन, अन्त ह्याप्पी बर्थडे हो। अन्त अर्को कुरा चाहिँ के भन्छ, अब डरै छैन, बहिनी यहाँ छ गान्तोकमा होइन। अब म्याक्सिममजना म्याक्सिमम सुर्ताउँछ अब टाढोमा छ भने होइन प्यारेन्ट्सहरू, तर तिमीहरू यस्तो राम्रो छ होइन, कसै सुर्ताउँदैन। बहिनी एलिजा पनि अस्तिको बर्थडेमा पनि समेटेर भनिदिनु भयो होइन। अन्त हामीलाई पनि खुसी लाग्छ। अब टिनेज, तिमीहरूको टिनेजै यस्तो राम्रोसँगले बित्यो, सबैजनाको टिनेजैमा चाहिँ खराब भन्ने कुरा हुन्छ होइन। तिमीहरूले राम्रोसँगले आफ्नो अब टिनेजलाई काट्दैछ। अब हामीलाई एकदम ठुलो आश छ आउँदो दिनमा होइन, हाम्रो टिम चाहिँ एकदम स्ट्रङ भएर जान्छ भनेर।
जुवा डरलाग्दो बोक्छ।
अब चाहिँ झनै ठुलो, अब झन् अब म्याच्योर हुँदै गएपछि झन् डरलाग्दो हामी जान सक्छ। त्यही भन्छु बहिनीको, अब कतिवटा आफ्टर कलेज कतिवटा कन्फ्युजको कुराहरू होला होइन, त्यो सबै कुरा प्रभुले क्लियर गरिदिनुहुन्छ।
Thank you.
Thank you. Easy भयो म फेरि।
ल, अब फेरि एलिजादेखि फेरि सुरु। अब बेसी होइन?
तिनवटा। Only three. One word. ए, होइन। दुईवटा राम्रो भन्छ, एउटा नराम्रो भन्छ।
ज्ञानी लाग्छ।
सेकेन्ड मलाई राम्रो लाग्छ। थर्डमा चाहिँ खालि अल्छी लाग्छ नि त हौ।
भयो, सक्यो तिम्रो। तिम्रो टर्न।
भन्नु पाएँ नि त होइन? बहिनी, तिमी चाहिँ मेरो एक समयको लागि तिमी मेरो बार्नाबास हौ। र तिमी आउँदै आउने जेनेरेसनको लागि पनि एउटा बार्नाबासको काम गर्दैछौ, अरूलाई स्थापित गर्ने हो।
आमेन।
र त्यसरी नै अरूलाई त्यसरी नै तिमीले उठाउँदै लानु होइन, अरूको लागि एउटा इक्जाम्पल हुनु, एउटा ब्लेसिङ्सको इक्जाम्पल, अरूको लागि एउटा ब्लेसिङ। मेरो लागि चाहिँ स्पेसली तिमी चाहिँ एउटा मुस्कानको कारण हो। त्यति मेरो लागि। Happy birthday.
Thank you.
मेरो सकेको। अघि भने त मैले त्यत्रो तिमीको स्माइल पुरा मनपर्छ।
के चाहिँ भनिस्?
हाँसेर काम गर्छ सबै कुरा होइन, कुनै कुरामा पनि नो भन्दैन। अन्त त्यही लाग्छ।
मुखभरि लागिसक्यो।
मैले अघि पनि लामो बोलेको छु।
मलाई त एकदमै खुसी लाग्छ। फर्स्ट टाइम मैले देखेको नि सामडुङमा हो, हो, देश सेवामै हो होइन। त्यो टाइममा I used to think कि अब एकपल्ट चाहिँ नानासँग बोल्छु भन्ने लाग्थ्यो होइन। अनि त्यतिखेर कति बेसी लाग्थ्यो नि तपाईँ होइन। अब हुन्छ नि एउटा अब ब्युटी फ्रम विदिन भन्ने हुन्छ नि, त्यो खालको लाग्थ्यो होइन। अनि त्यो टाइममा I really wanted to talk with you होइन। अनि त्यसको बाद नेक्स्ट टाइम बोल्यो, अहिले यस्तो छ अनि I'm very happy.
Thank you.
म के भन्नु, मेरो त्यस्तो लङ भन्दिनँ तपाईँलाई देखेको, बट स्टिल जसरी दिदीले भन्नुभयो, मेरो पनि जर्नी उता तपाईँलाई चिनेँ। All I want to say is I feel blessed to have you as my sister, just friend. त्यही अब के भन्छु भने तपाईँले देख्दाखेरि चाहिँ I feel very encouraged.
Praise the Lord.
त्यति।
Thank you. Raymond दादाको टर्न आयो।
एकछिन, एकछिन, यहाँ ल्याउनु। तिमी भन, तिमी आफैलाई चाहिँ के लाग्छ? तिमी चाहिँ के हो जस्तो लाग्छ?
म आफैले आफैलाई साँच्चीको एन्जल जस्तै लाग्छ। अनि अल्छे, तर अल्छे चाहिँ हुनु हुँदैन, एन्जल भएर काम गर्नुपर्छ। त्यो चाहिँ म योपालि वर्क गर्नेवाला छु अनि आफ्नो पनि केयर गर्नेवाला छु। मैले धेरैवटा कुरा सोचेको छु अनि कतिवटा मैले बिहान उठिकन पनि मैले पुरा सोच्दै थिएँ मेरो विकनेसहरू, विक पोइन्टहरू। मैले सबै परमेश्वरलाई दिइसकेको छु। अब चाहिँ म विक हुँदिनँ। अन्त अब राम्रो हुन्छु। Thank you भन्न चाहन्छु, किनभने मलाई यति बेसी माया गर्नुभएको छ अनि म चाहिँ रुनु मात्रै सकेको छुइनँ। रेमन दादाको टर्न। रेमन दादाले मलाई जली भन्नुहुन्छ।
तिमी चाहिँ एनोइन्टेड छौ अनि त्यतिभरिमा तिमी चुनिएको छौ।
Thank you. मेरो नराम्रो?
तिमी नराम्रो? नराम्रो चाहिँ अब तिम्रो अलिकति पिम्पल्स चाहिँ अलिकति नराम्रो छ, अरू त केही पनि छैन अहिलेसम्मलाई।
Thank you.
खासमा त we have to pray होला हौ, रेमन।
त्यसै अहिले कसले त मात्रै निकाल्यो। कसले त निकालेन।
हामी एन्जलको लागि ब्लेसिङ्स र प्रेयर गरिदिउँ ल, सबैजना मिलेर।
लामो नजाने, सिलगढीतिर, यहीँतिर घुमेर।
To you.
Happy birthday to you. Happy birthday, dear Nana. Happy birthday to you.
भएन। नामी म्याजिक क्यान्डल हो नि त।
होइन, होइन, त्यो candle, it's like that only.
आफै बलिहाल्छ।
हजुर, स्पार्कल हो।
हुन्छ, हुन्छ।
हजुर, अस्ति मेरो पनि यस्तै भएको नि दादा।
आफै बल्छ।
ठ्याक्कै नमोडेर।
लम्केको हेर न।
केकले। होइन, यो माऱ्यो भने क्यान्डल चुकु चुकु गर्छ।
है, तिनवटा हाल्नु भयो तिमीले?
निकालिदिनुहोस्।
अब बल त।
छ्याउ दादा।
Happy
birthday.
हुन्छ, हुन्छ,
next time.
अन्त कस्तो मैले चाहिँ पताइहालेको, म पनि त उयो। खासमा मान्छे
कस्तो आज मैले
कसै कसै मान्छे पर्खाइमा छ। हाम्रो क्युट दादा पर्खाइमा हुनुहुन्छ।
जाऊ न, जाऊ न।
हात चाहिँ के गरेको? त्यो त डल्लै खुवाइदियो कमसेकम। त्यो त कमसेकम डल्लै खुवाइदियो।
बिचरा बहिनीहरू।
I don't like to have this, please. I'm so sorry.
Happy birthday, Nana.
Thank you.
तिमीलाई कस्तो लाग्दैछ अहिले?
I'm about to cry. मलाई हेभन फिल हुँदैछ। I know, म जन्मेको बेला हेभन रिजोइस पक्का गरेको थियो। अन्त म के भन्नु चाहदिनँ। एकछिन फोटो बनाइदिन्छ।
मैले फोटो खिचिदिएको थिएँ हौ।
के हो?
अलिक जोर जोरले गाना गाउनु भयो भने बिस्तारै।
हेलो। हाई, जय मसीह। Oh my, कति क्युट छ नि।
Missing you so much.
We are missing you, Rufus. केकमा त आउनु सक्दैन।
रुफस, यो केक तपाईँलाई। रिचार्ड र रुफसलाई केक खानु ल। Hi Angel, I know you are 20 now. This is me, 19-year-old. I'm so proud of you. आजको दिनसम्म तिमीले जे पनि गर्यो, तिमी जे पनि भयो, you handled every problem so positively. You took everyone so kindly. You are so generous. You are so humble. And I respect you. I just want to say you this, since now you are 20, don't lose the good things you have in you. ठुलो भएपछि मान्छेले अलिकति आफ्नो क्यारेक्टर्सहरूमा नेगेटिभ खालके चेन्जेसहरू पनि ल्याउँछ भन्छ, but I believe in you and I trust you. You will not be that, and keep being awesome. आजको दिनसम्म जति पनि कुरा एचिभ गरेको छौ म हुन्जेलसम्म, अब 20देखि उता योभन्दा धेरै कुरा एचिभ गर्नेछौ। And I just want to pray for you that you are the blessed child I have ever seen, and I love you, okay? No matter what people say, no matter people care or not, I'm always there to support you. आजको दिनसम्मको height of success is just a trial. There is a lot more waiting your way, and yeah, 20 पुगेको बाद अब तपाईँ कपाल कोर्नु, खाना टाइममा खानु, टाइममा सुत्नु, अनि जे पनि इच्छा छ त्यो गर्नु। एन्ड आजको दिनसम्म तिमी जे पनि गरेको छ, रिग्रेट जसरी नगरेको जस्तै अबदेखि उता पनि रिग्रेट नगर्नु, अनि आफ्नो ख्याल राख्नु, आफूलाई धेरै माया गर्नु, अनि आफैलाई जहिले पनि पोजिटिभ राख्नु। And don't you ever forget that I love you, okay?